नमस्ते हजुर सबैजनालाई चाहिँ। आज चाहिँ फेरि थाहै नपाइकन चाहिँ फेरि शनिबार भयो आइपुगेको रहेछ बा। मेरो पाला चाहिँ आज फेरि बारीमा चाहिँ के के चाहिँ फले रहेछ त, के के उम्रे रहेछ त, म तपाईँहरूलाई देखाइहाल्छु नि हजुर। केही भिडियो पहिला मैले हजुरहरूलाई चाहिँ यो लजवती बिरुवा देखाएको थियो हजुर। थुप्रैजनाले चाहिँ यसको बारेमा चाहिँ जिज्ञासा राखे अनुसार यसको फाइदा के के छ त, मैले बुझे अनुसार चाहिँ संक्षिप्तमा चाहिँ भन्छु है हजुर। यसको पातदेखि जरासम्म सबै ठुलो औषधि हुँदो रहेछ हजुर। विशेष गरी गाउँघरमा डायरिया चलेको बेला, सुनिएको ठाउँमा, पोलिएको ठाउँमा र काटेको ठाउँमा यो लगायो भने चाहिँ रगत बग्ने कम हुने रहेछ है हजुर। यसको फाइदा चाहिँ थुप्रो रहेछ हजुर। अब इन्टरनेटको जमाना हो र हजुर, अब तपाईँहरूले नै चाहिँ यसो रिसर्च गर्नुहोस्, यसको फाइदा चाहिँ थुप्रो छ हजुर। ल हजुर, मलाई चाहिँ फुल्ली कन्फिडेन्स छ कि तपाईँहरूले पनि चाहिँ अब यो लजवती बिरुवा चाहिँ पक्का पनि चिन्यो। यदि तपाईँहरू चाहिँ संसारको जुनै कुनामा गए त पनि यो देख्यो भने चाहिँ यसो हेर्नुहोस् अनि हातले छुनुहोस्। आहा, यो त गिरबहादुरको भिडियोमा पो देखेको थियो, खोइ खोइ त्यो झारलाई यसो छुँदा हजुर, यदि छोएर चाहिँ यो चाहिँ यसो लाज मान्छ भने चाहिँ 100% चाहिँ म चाहिँ कन्फिडेन्स छु भनेर चाहिँ यो चाहिँ लजवती बिरुवा हो है भन्ने चाहिँ जान्नुहोस् है हजुर। यो चाहिँ यसरी छुँदाखेरिमा चाहिँ यसो लाज मान्छ है हजुर। हेर्नुहोस् त हजुर, ए हेर्नुहोस् त, ए आहा, यो लाज मानेको यो त भनेपछि चाहिँ यो चाहिँ 100% चाहिँ लजवती बिरुवा नै हो है भन्ने चाहिँ बुझ्नुहोस् है हजुर। हो, अब चाहिँ मेरो छेउमा हजुर जति पनि आयुर्वेदमा चाहिँ एकदमै गुणगान गाइने एउटा जडीबुटी छ हजुर। यसको नाम तपाईँहरूलाई थाहा छ कि छैन? थाहा छैन भने चाहिँ ल हेर्नुहोस् है हजुर, 1 2 3, आहा, यसको नाम त भृङ्गराज हो हजुर, भृङ्गराज। हजुरहरूलाई चाहिँ यसको फाइदाबारे थाहा छ कि छैन हजुर? यदि थाहा छैन भने चाहिँ तल कमेन्टमा लेख्नुहोस् हजुर, म अर्को पालि चाहिँ म भनिहाल्छु नि हजुर। आहा हजुर, यहाँ त गोटुकला पनि चाहिँ निकै सब्रै रहेछ बा। होइन, भेन्ट कस कसलाई मनपर्छ हजुर? यसपालि त मैले यसो भेन्ट पनि रोपेको छु हजुर। यी फुल पनि फुलेछ। अब यसको पनि चाहिँ मैले अपडेट दिइरहेको छु नि हजुर। आहा, गोलभेडा पनि चाहिँ फल्दैछ हजुर। तपाईँहरूलाई म अपडेट पनि दिँदै गर्छु नि हजुर। होइन, यहाँ त अङ्गुर भनेको त मेरो फेभरेट चेरी टमाटर हो, लपक्कै फले रहेछ बा। यहाँ चाहिँ मेरो फेभरेट चेरी टमाटर त फल्दैछ हजुर। काँक्राहरू पनि चाहिँ आफ्नै तालमा फल्दैछ है हजुर। ल हजुर, अब बारी भएको चाहिँ यही नाफा छ कि हजुर। उहाँ भान्साघरमा चाहिँ यसो सस्पेन बसाल्दै पनि गर्ने, खुरुक्क बारीमा आयो, ट्याप ट्याप टिप्यो टिप्यो लग्यो, अनि यसो पसल पुगेर झ्वाइँ गरेपछि त च्याट्टै भइहाल्यो नि तिउन त। ल हजुर, अब म त सब्जी टिप्ने सुरु गरेँ हजुर। ए च्याट्टसँग, ए यहाँ पनि च्याट्ट, अनि चाहिँ हो यहाँ पनि च्याट्ट, आहा, ए यहाँ पनि चट्ट टप्प। ल अब फेरि यो चाहिँ अर्को पालि चाहिँ उम्रिहाल्छ हजुर, फेरि एक साथ त पुगिहाल्छ फेरि। ए यतातिर झन् धेरै फलेछ, यो पनि टिप्ने हो, यो पनि टिप्ने हो। आहा, ल पनि हो। ल।
तयारले नि धेरै ननिकालेको कारण त्यो हो नि। यहाँ त रायोको साग पनि रहेछ बा। ए, यो पनि टिपिहाल्यो अब च्याप्पै। ए, यो टिपेपछि त मिठो एक छाक त पुगिहाल्यो नि। लो, यहाँ जङ्गली लसुन त तयारी भइसक्यो र हजुर। अब भएपछि त अब यो त टिप्नै पर्यो। भरे चाहिँ यो दालमा चाहिँ यस्तो मिठो हुन्छ कि, आहा, एकदमै मिठो स्वाद आउँछ हजुर। लो हेर्नुहोस् हजुर, यो चाहिँ हो हजुर जङ्गली लसुन। होइन, यो स्ट्रबेरीले पनि कस्तो चिनेको हो हजुर। ए गिरबहादुर, तिमी थाक्यो क्या, लौ न मलाई टिपेर खाऊ पो भन्छ बा। अब टिपेर खाइहाल्ने हजुर। लो म त यो टिप्यो हो हजुर। ए आहा, हेर्नुहोस् हजुर। ल हजुर, अब स्ट्रबेरी खाएर चाहिँ आज चाहिँ को कार्यक्रम त समाप्त गर्नै पऱ्यो के अरे हजुर। अब म त खाइहालेँ हजुर। आहा, एकदम मिठो रहेछ यो त। See you next time है हजुर हो।